281 स्थानीय तहमध्ये 250 स्थानीय तहको मतगणना जारी। मतपेटिका सङ्कलन विवादपछि केही स्थानको मतगणना अझै सुरु हुन सकेन। पछिल्लो मत परिणाममा नेकपा एमाले अग्रस्थानमा, एमाले 5, कंग्रेस 1 तहमा विजयी। चुनावको सफलतापछि राजीनामा दिने प्रधानमन्त्रीको मनस्थिति, यसै हप्ताभित्रै सत्ता हस्तान्तरण गर्ने भनाई। महानगरपालिकाका कुल मतदाता मध्ये 75% भन्दा बढीले आफ्नो मताधिकार प्रयोग गरे। ललितपुर महानगरमा बढी मत खस्यो। र राष्ट्रिय जनता पार्टीबाट सप्तरीमा मोटरसाइकल र्याली र विरोध सभा भएका सहमति कार्यान्वयनको माग। नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म नयन सापकोटा। समाचार अब विस्तारमा। स्थानीय तह निर्वाचन अन्तर्गत आइतबार मतदान भएका 281वटा स्थानीय तहमध्ये 250वटाको मतगणना जारी छ। निर्वाचन आयोगले आज साँझ दिएको पछिल्लो जानकारी अनुसार अहिले 250वटा स्थानीय तहको मतगणना भइरहेको छ। मतपेटिका सङ्कलनमा ढिलाइ भएको तथा सामान्य विवादका कारण केही स्थानको मतगणना सुरु हुन नसकेपछि समग्र रूपमा अन्य स्थानको मतगणना भने शान्तिपूर्ण ढङ्गले अघि बढिरहेको आयोगले जनाएको छ। यतिखेर काठमाडौँ महानगरपालिकाको जुन मतगणना छ त्यो राष्ट्रिय सभागृहमा जारी छ। अहिले के भइरहेको छ हामी पछिल्लो जानकारी लिन्छौँ। हाम्रा सहकर्मी अमृतराज काफ्ले सम्पर्कमा हुनुहुन्छ। अमृतजी, अहिले के भइरहेको छ, पछिल्लो जानकारी तपाईँसँग के छ? यतिखेर हाम्रा सहकर्मी अमृतराज काफ्ले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाको लागि जुन मतगणना जारी छ राष्ट्रिय सभागृहमा र पछिल्लो जानकारी दिनको लागि हाम्रा सहकर्मी अमृतराज काफ्ले सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी फेरि पनि जोड्ने प्रयास गरिरहेका छौँ। अमृतजी, र यो आज जसरी चारवटा महानगरपालिका मध्ये भरतपुर महानगरपालिकामा केही समय विवाद भएको थियो र अहिले त्यहाँ पनि मतगणना जारी रहेको छ। दुई प्रमुख प्रतिपक्षी नेकपा एमाले जसरी प्रस्तुत भएको थियो त्यसमा यतिखेर पनि अमृतराज काफ्ले हामीसँग हुनुहुन्छ। अमृतजी, मलाई सुनिरहनु भएको छ?
नयनजी,
अहिले पछिल्लो जानकारी तपाईँसँग के छ? त्यहाँ राष्ट्रिय सभागृहमा मतगणनाको कार्य कसरी अगाडि बढिरहेको छ?
आज बिहान खास गरी मध्याह्नदेखि सुरु भएको मतगणनाको काम अहिले पनि जारी छ। मतगणना 6 घन्टा 7 घन्टा झन्डै हुन लागिसक्दा अहिलेसम्म जम्मा 165-70 भोट मात्रै गन्न सकिएको छ। धेरै ठुलो आकारको मतपत्र भएका कारण र धेरै उम्मेद्वारहरू भएका कारण मतगणनामा केही समस्या भएको मतगणनामा सहभागीहरूले बताएका छन्। अहिलेसम्म प्राप्त जानकारी अनुसार मेयरमा नेकपा एमाले का उम्मेद्वार अग्रपंक्तिमा हुनुहुन्छ, उहाँलाई पछ्याउँदै साझा पार्टीका उम्मेद्वारले उहाँ नेकपा एमालेलाई पछ्याएको छ भने नेपाली काङ्ग्रेस तेस्रो नम्बरमा देखिएको छ भने उपमेयरमा नेपाली काङ्ग्रेस 1 नम्बरमा छ र त्यस पछाडि नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी देखिएको छ। नयनजी, अहिलेसम्म हामीलाई प्राप्त जानकारी यही हो। नयनजी,
जसरी यो मतगणना ढिलो गरी सुरु भएको भनेर त सबैले थाहा पाइसकेका छन् र जसरी मतगणना कार्य छिटो रूपमा हुनुपर्ने भनेर सबैतिर त्यो खालको व्यग्रता पनि रहेको छ। यो मतगणनाको कार्य चाहिँ अहिले जसरी नतिजा आइरहेको छ त्यो स्वाभाविक हो कि केही कारणले गर्दाखेरि यो मतको परिणाम चाहिँ अलिकति ढिलो गरी आइरहेको छ?
हजुर नयनजी, खास गरी 12 बजेदेखि सुरु भएको मतगणनाको काम बीचमा झन्डै 1 घन्टा जति स्थगित पनि भएको थियो। मतपेटिका ल्याउने मुचुल्का, जहाँ मतदान केन्द्रबाट मुचुल्का तयार गरेर मतगणना स्थलसम्म मतपेटिका ल्याइएको थियो, त्यो समेत केही समय हराएको र त्यसलाई खोज्दा समय लागेका कारण केही समय स्थगित पनि भएको थियो। सँगसँगै मैले यहाँलाई अघि भने जस्तै मतपत्रको आकार ठुलो भएको र एउटा मात्रै बुथबाट अहिले गर्ने क्रम जारी रहेका कारण मतगणनामा केही ढिलाइ भएको छ। हामीले केही बेर अगाडि मात्रै मुख्य निर्वाचन अधिकृतलाई यही रफ्तारमा सधैँभरि भोट गनिरहने हो या अरू केही विकल्प पनि सोच्दै हुनुहुन्छ भनेर जिज्ञासा राखेका थियौँ। उहाँले भोलिदेखि चाहिँ त्यो भोट गर्ने ठाउँको सङ्ख्या बढाइने बताउनु भएको छ। त्यसै कारणले भोलिदेखि चाहिँ केही बढ्ला, तर आज रातभरि नै मतगणना हुने भनिएको छ। यही रफ्तारमा अघि बढ्नेछ। अनौपचारिक जानकारी अनुसार भोलि बिहानसम्म अथवा मध्यरातपछि वार्ड नम्बर 1 काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1 को नतिजा आउने सम्भावना रहेको छ भनेर मतगणनामा सहभागी राजनीतिक दलका प्रतिनिधि र निर्वाचन अधिकृतले जानकारी गराउनु भएको छ। नयनजी,
जसरी यो ढिलो गरी मत परिणाम आइरहेको छ, त्यहाँ सहभागी भएका राजनीतिक दलहरूको प्रतिक्रिया चाहिँ कस्तो छ, उनीहरूले के भनिरहेका छन्? यो स्वाभाविक हो कि यसले हामीलाई अलिकति प्रभाव पारिरहेको छ, यो अलिकति ढिलो भइरहेको छ भन्ने उनको भनाइ छ?
मैले केही बेर अगाडि मात्रै खास गरी प्रमुख दलका राजनीतिक दलका प्रतिनिधिहरूसँग यही विषयमा जिज्ञासा राखेको थिएँ। उनीहरूले धेरै ठुलो मतपत्रको आकार भएको र कतिपय प्रतिनिधिले के पनि भनेका छन् भने मतपत्रको रङ र स्वस्तिक छापको रङ जुन एकै खालको छ र छुट्याउन पनि केही समय लाग्ने भएका कारण एउटै मतपत्रलाई धेरै लामो समय दिनु परेका कारण यस्तो भएको भनेको छन्। झन्डै एक घन्टामा जम्मा 20वटा मात्रै मतपत्रको गणना गर्न सकिएको छ। यही रफ्तारमा अगाडि बढ्यो भने त यो निकै धेरै दिन लाग्नेछ महानगरपालिकाको नतिजा आउनलाई। त्यसैले मुख्य निर्वाचन अधिकृतको कार्यालयले भोलिदेखि त्यो मतगणना हुने बुथको सङ्ख्या बढाउने हामीलाई बताएको छ। भोलिदेखि केही छिटो होला, तर आज रातिसम्म यो यही गतिमै अगाडि बढिरहनेछ। नयनजी।
हवस् त, धन्यवाद छ अमृतजी जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी अमृतराज काफ्ले। राष्ट्रिय सभागृहबाट मतगणना के कसरी भइरहेको छ यसको पछिल्लो जानकारी दिँदै हुनुहुन्थ्यो। अब लाग्छौँ हामी चितवनतर्फ। हाम्रा भरतपुर सहकर्मी चितवन सहकर्मी कृष्ण आचार्य सम्पर्कमा हुनुहुन्छ। भरतपुर महानगरपालिकाको मतगणना कार्य के भइरहेको छ, कसरी अगाडि बढिरहेको छ, यसबारेमा पछिल्लो जानकारी लिन्छौँ। कृष्णजी,
हजुर नयनजी।
अहिले कसरी अगाडि बढिरहेको छ मतगणना कार्य भरतपुरको?
नयनजी, पक्कै पनि अहिले प्रारम्भिक मत परिणामको नतिजा आइसकेको अवस्था छ कि प्रारम्भिक परिणाम अनुसार चाहिँ नेकपा एमालेबाट मेयर पदका लागि उम्मेदवार दिनुभएका देवी गेवाली 49 मतका साथ अग्रस्थानमा अहिले प्रारम्भिक मत अनुसार हुनुहुन्छ भने त्यस्तै माओवादी केन्द्र र कङ्ग्रेसको गठबन्धनबाट उम्मेदवारी दिनुभएकी रेडी दाहालको 41 मत रहेको छ। त्यस्तै गरेर राप्रपाका बद्री तिमिल्सिनाले 1 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपमेयरमा नेपाली कङ्ग्रेसकी पार्वती शाहले 36 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेकी दिव्य शर्मा आचार्यले 43 मत प्राप्त गर्नुभएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीकी रिना गुरुङले 3 मत प्राप्त गर्नुभएको छ। यो भरतपुर महानगरपालिका वार्ड नम्बर 1 मा रहेको मतदान केन्द्रका चाहिँ मतगणना सुरु गरिएको हो र एकको मतगणना गर्दाखेरि प्रारम्भिक मत परिणाम अनुसार यो किसिमको मत परिणाम आएको छ र देवी गेवाली रेणु दाहाल भन्दा केही झिनो मत अन्तरले मात्र अगाडि देख्न सकिन्छ। यो मत परिणाम हेर्दाखेरि
जसरी यो भरतपुरमा पनि अलि ढिलो गरी नै त्यहाँ मतगणना कार्य जारी भएको छ र अहिले तपाईँले बताएअनुसार एमाले अग्र स्थानमा रहेको कुरा बताइरहँदाखेरि जुन रूपमा यो मतगणना कार्यमा कहीँ चाहिँ यो अर्धकट्टी पनि फेला परेको कुराहरू पनि आयो र योभन्दा बाहेक भरतपुरमा चाहिँ त्यस्तो खालको समस्या अरू कुनै देखिएको छ?
त्यस्तो किसिमको चाहिँ समस्या भन्दा पनि यो भरतपुर महानगरपालिकामा मतगणना सुरु गर्नुभन्दा अगाडि दलहरूबीच केही कुराहरूमा विवाद थियो कि आपसी समझदारीपछि र सर्वदलीय बैठकपछि यो समाधान भएको अवस्था हो। त्यस सर्वदलीय बैठकले निर्वाचनको आचार संहिता र निर्वाचनको नियम कानुन अनुसार नै मतगणना गर्ने भनेर चाहिँ समझदारी गरिसकेपछि मात्र यो मतगणना थालनी गरिएको थियो। त्योभन्दा अगाडि दलहरूबीच विवादले गर्दाखेरि त्यहाँ केही बेर चाहिँ स्थानीय लगायत एमालेका कार्यकर्ताहरूले केही बेर चाहिँ नाराबाजी समेत पनि गरेका अवस्था थियो भने त्यसपछि सर्वदलीय बैठकले त्यो किसिमको समझदारी निकालेर यो मतगणना गरेको अवस्था हो। र अहिले यो प्रारम्भिक मत परिणाम हेर्दाखेरि निकै चासोका साथ हेर्न सकिन्छ यो परिणामलाई कि झिनो मत अन्तरले तलमाथि रहेको छ मेयर पदका दुईजना जो उम्मेदवार छन् देवी गेवाली र रेणु दाहाल, र यिनीहरूको प्रतिस्पर्धा अन्तिम अवस्थासम्म सम्पूर्ण वडाहरूको गणना हुँदासम्म पनि यिनीहरूको प्रतिस्पर्धा यसरी नै जान्छ भनेर आकलन यहाँको राजनीतिक वृत्तमा गर्न थालिएको छ। नयनजी,
यो मतगणना जारी भइरहँदाखेरि जसरी त्यहाँ आफ्ना कार्यकर्ताहरू, राजनीतिक दलहरू पनि व्यग्र प्रतीक्षामा छन् र जसरी समस्या समाधानतर्फ उन्मुख भइरहँदाखेरि अहिलेको स्थितिमा यो मतगणनालाई कसरी अगाडि बढाउने भनेर उनीहरूले चाहिँ यसलाई जुन क्रमशः गन्दै जानेछन् अथवा यसलाई रोकेर अगाडि बढ्नेछन्?
कुनै कारण अथवा छिटपुट रूपमा चाहिँ केही समस्या, प्राविधिक समस्या लगायतका कारण बाहेक अन्य केसमा भने यो मतगणना रोकिने छैन। किन भन्दाखेरि निकै विलम्ब गरेर नै यो मतगणना गरिएको कारणले पनि यसलाई चाहिँ अलिकति द्रुत गतिमा लैजाने भनिएको छ र यसलाई अलिकति सहज र छिटो कसरी चाहिँ मतगणना गर्न सकिन्छ र छिटो परिणाम कसरी दिन सकिन्छ भनेर त्यो किसिमको चाहिँ रणनीति र त्यो किसिमको चाहिँ उपायहरू पनि यहाँको निर्वाचनको मतगणनामा संलग्न रहेका कर्मचारीहरूले त्यो किसिमको चाहिँ जुक्तिहरू पनि लगाइरहेको अवस्था छ। र अन्य कुराहरूमा कुनै रोकावट र कुनै बाधा व्यवधान नआएमा चाहिँ यो मतगणनालाई चाहिँ कन्टिन्यू गर्ने नै यहाँको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको अवस्था छ। नयनजी,
यो मत परिणाम चाहिँ अलिकति ढिलो आयो भनेर कतिपयले भनिरहेका छन्। यो गतिमा जाने भने यसले लामो समय लिन सक्छ भनेर भनिएको कुराहरू पनि आइरहेको छ। त्यहाँ चाहिँ मतगणना कार्यलाई अलिकति अगाडि बढाउनको लागि, अलि द्रुत गतिमा अगाडि बढाउनको लागि त्यस्तो खालको व्यवस्था पनि गर्न लागि छ कि के छ त्यहाँ?
अहिलेसम्म एउटै वडाबाट र एउटै बुथ अनुसार नै मतगणना गरिएको अवस्था छ र यसलाई अलिकति छिटो र द्रुत गतिमा लैजानका लागि एउटै बुथ अथवा एउटै वडाको पनि दुई ठाउँमा तीन ठाउँमा गरेर त्यसरी चाहिँ छिटो गर्न सकिन्छ कि भन्ने त्यो किसिमको चर्चा र बहस पनि छ र त्यो किसिमको सल्लाह आपसी छलफल पनि गरिरहेको अवस्था देख्न सकिन्छ। र यसरी एउटा मात्रै बुथको क्रमिकसँग गर्दै जाँदाखेरि निकै समय लाग्ने र यसले गर्दाखेरि मत परिणाम आउन निकै ढिला हुने भएका कारणले पनि त्यो किसिमको फास्ट ट्र्याकको विधि अपनाउनका लागि यहाँका राजनीतिक दल सँगसँगै यो निर्वाचनमा खटिएका कर्मचारीहरूले पनि त्यो किसिमको पहल गरेको अवस्था यहाँ देख्न सकिन्छ। नयनजी।
हवस् त, धन्यवाद छ कृष्ण जानकारी लागि। उहाँ हुन्थ्यो हाम्रा चितवन सहकर्मी कृष्ण आचार्य र यतिखेर भरतपुरमा पनि मतगणना कार्य जारी छ र अहिलेको स्थितिमा उहाँले बताएअनुसार, हामीलाई जानकारी दिनुभए अनुसार एमाले अग्रस्थानमा रहेको छ 49 मतका साथ, त्यसै गरी माओवादी केन्द्र 41 मतका साथ जुन दोस्रो स्थानमा रहेको छ र अन्य राजनीतिक दलहरू पनि त्यसमा समावेश भएका छन्। र अब भने हामी लाग्दैछौँ हाम्रा सहकर्मी श्रीकृष्ण सुवेदीतर्फ। श्रीकृष्ण सुवेदी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। श्रीकृष्णजी,
हजुर नयनजी।
जसरी अहिले 281वटा स्थानीय तहको मतगणनामा 250वटाको स्थानीय तहको मतगणना जारी भइरहँदाखेरि समग्र रूपमा अहिलेको अवस्था के छ, तपाईँसँग के जानकारी छ?
नयनजी, स्थानीय तहको जुन हिजो चुनाव भएको थियो र त्यसको मतगणना हिजो रातिदेखि नै विभिन्न ठाउँमा सुरु भएको थियो। आजसम्म आइपुग्दा यहाँले भने जस्तै 250 स्थानीय तहमा मतगणना भइरहेको छ। तर यसको परिणाम हेर्दा अथवा यसको गणनाको गति हेर्दा चाहिँ निकै सुस्त देखिएको छ। जुन परिणाम जुन गतिमा मतगणना हुनुपर्ने हो त्यो गतिमा हुन सकेको छैन। यसबाट यो परिणाम आउन अझै केही समय लाग्नेछ। यद्यपि अहिलेसम्म अहिलेको पछिल्लो अवस्थासम्म चाहिँ नेकपा एमाले 4वटा स्थानीय तहमा प्रमुख पदमा जितेको छ, नेपाली कङ्ग्रेसले एउटा पदमा जितेको छ भने नेकपा एमाले र कङ्ग्रेसले दुई दुईवटा उपपद अथवा उपाध्यक्ष अथवा उपमेयरमा जितेको छ। यसरी हेर्दाखेरिमा अहिलेसम्म एमाले अग्र स्थानमा देखिएको छ र जुन मतगणना जारी छ ती जिल्लाहरूमा पनि एमाले धेरै ठाउँमा लिड गरिरहेको हामीले पाएका छौँ। अहिलेसम्म हामीलाई प्राप्त भएको पछिल्लो जानकारी अनुसार नेकपा एमाले अहिले 46वटा स्थानमा लिड वडा अध्यक्ष जितेको छ, नेपाली कङ्ग्रेसले 28वटा र एकीकृत नेकपा माओवादी केन्द्रले चाहिँ 19वटा वडामा वडा अध्यक्ष पदमा जितेको छ। र यिनीहरू पदमा पनि नेकपा एमाले 64वटा पद जुन स्थानीय तह छ त्यसमा लिड गरिरहेको छ, नेपाली कङ्ग्रेसले 39वटा र माओवादी केन्द्रले चाहिँ 28वटा स्थानीय तहमा लिड गरिरहेको छ। र हामीलाई भर्खरै मात्र प्राप्त भएको जानकारी अनुसार राप्रपा नेपालले राप्रपा जुन कमल थापा नेतृत्वको राप्रपा छ त्यसले दुईवटा वडा अध्यक्षमा पनि विजय प्राप्त गरेको छ। यसरी हेर्दा जुन आज अन्य धेरै 6वटा मात्र स्थानीय तहको परिणाम आएको छ। यसरी हेर्दा चाहिँ जुन गतिमा आउनुपर्ने थियो 50-100वटा स्थानीय तहको रिजल्ट आउनु अपेक्षा गरिएको थियो, तर त्यसो हुन सकेको छैन नयनजी।
जसरी यो मत परिणाम आउने क्रमलाई लिएर धेरैले चाहिँ यो अहिले अलिकति ढिलो गरी आयो भनेर जुन खालको कुराहरू गरिरहेका छन्, टिप्पणी गरिरहेका छन्, तपाईँले निर्वाचन आयोगसँग कुनै त्यस्तो जानकारी लिनुभयो? यो ढिलो भएको कारणबारे निर्वाचन आयोगले केही बताएको छ?
पक्कै पनि नयनजी, मैले निर्वाचन आयोगसँग पनि कुरा गरेको थिएँ, निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्मासँग पनि कुरा गरेको थिएँ। यो काठमाडौँ लगायत यो जुन सहर छ अथवा नगरपालिकाहरू, 4वटा महानगरपालिका, एउटा उपमहानगरपालिका र 92वटा नगरपालिकामा जुन स्थानीय तहको चुनाव भएको थियो, त्यस्तै 186वटा गाउँपालिकामा यो पहिलो चरणमा चुनाव भएको थियो। यीमध्ये गाउँतिर अलि अप्ठ्यारो भए पनि सहरको त मतगणना अपेक्षित रूपमा हुन सक्ने हो नि भनेर मैले सोधेको थिएँ, तर उहाँले हामीलाई के जानकारी दिनुभयो भन्दा मतपत्र निकै लामो रहेको र धेरै उम्मेदवारहरू रहनु भएको र मत को कोमा परेको छ भनेर गन्नको लागि एउटा मतलाई पनि सामान्यतया 5 मिनट जति लाग्ने गरेको कारणले पनि ढिलाइ भएको हो। काठमाडौँ उपत्यका लगायत सहरको हकमा भने ग्रामीण ठाउँहरूमा चाहिँ मतपेटिकाहरू सङ्कलन गर्न गाह्रो भएको र हेलिकप्टर मार्फत आज बिहान मात्र जुन केन्द्रमा ल्याइ पुर्याएको कारणले पनि मतगणना ढिला भएको र त्यही अनुसार नै मत परिणाम आउन पनि ढिलाइ भएको भनेर हामीलाई जानकारी दिनुभएको छ नयनजी।
जसरी नेकपा एमाले अहिले अग्रस्थानमा रहेर उसको परिणाममा विजय बढ्दै गइरहेको अवस्थामा नयाँ उम्मेदवारहरूको पनि चर्चा चलिरहेको छ। के पाउनु भएको छ तपाईँले जुन यो निर्वाचनको मत परिणामलाई लिएर नयाँ उम्मेदवारहरूको बारेमा पनि कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ?
पक्कै पनि नयनजी, यहाँले भन्नुभयो जस्तै जुन 281वटा स्थानीय तहको चुनावमा अन्यत्र सबै ठाउँमा सामान्य जुन हामीले अपेक्षा गरेका ठुला दलहरू थिए उहाँहरू नै अगाडि रहे पनि काठमाडौँ महानगरपालिकाको हकमा भने केही नयाँ उम्मेदवारहरू अगाडि आउनुभएको छ। जस्तो विवेकशील पार्टीबाट उठ्नुभएकी रन्जु, त्यसपछि साझा पार्टीबाट उठ्नुभएको किशोर थापा लगायतहरूले नेतृत्व गरिरहनु भएको छ अथवा पुराना र ठुला भनेका दलहरूलाई पछ्याइरहनु भएको छ, घरि उहाँहरूले नै उछिन्ने क्रम पनि जारी भएको छ। यसरी हेर्दाखेरि राजनीतिक दलको जुन व्यवहारबाट जुन नेपाली जनताहरू निराश भएका थिए, त्यही भएर उनीहरूले केही विकल्प पनि खोज्न खोजेका हुन् कि राजनीतिक दलको विकल्प खोज्न खोजेका हुन् कि जुन विकृत रूपमा राजनीतिक दलहरूले एकाधिकार जमाए त्यसको विकल्प खोजेर जुन समाजको लागि विकास गर्न सक्ने योग्य र क्षमतावान व्यक्तिको चयन गर्न पनि मतदाताहरू उत्साहित भएका अथवा त्यसतर्फ लम्किएका हुन् कि भन्ने पनि हामीले अनुमान गर्न सक्छौँ। जुन यो काठमाडौँ महानगरपालिकाको यो अहिले परिणाम आइरहेको छ, मतगणनाको जुन परिणाम आएको छ प्रारम्भिक, यसलाई हेर्दाखेरिमा यद्यपि यसको पूर्ण परिणाम भने आउन केही दिन लाग्नेछ र त्यही परिणामबाट नै यस विषयमा अझै थप रूपमा अन्य भन्न सकिने अवस्था आउनेछ नयनजी।
जसरी काठमाडौँ महानगरपालिकामा मेयरमा जुन खालको प्रारम्भिक नतिजा आइरहेको छ, नयाँ अनुहारले पनि त्यही खालको चर्चा पाइरहँदाखेरि जसरी चुनाव ताका ठुला दलहरूले जसरी दाबी गरिरहेका थिए त्योभन्दा फरक अनुसार अहिले नतिजा आइरहँदाखेरि उम्मेदवारहरूको भनाइ पनि तपाईँले बुझ्नुभएको छ, उहाँहरूको भनाइ चाहिँ कस्तो पाउनु भएको छ?
नयनजी, यहाँले भन्नुभयो जस्तै मैले ठुला दलका जस्तो नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी केन्द्र लगायतका उम्मेदवारहरूसँग मैले टेलिफोन सम्पर्क गरेको थिएँ। उहाँले अब त अझै पनि के भनिरहनु भएको छ भने यो त प्रारम्भिक मात्रै परिणाम हो, 100-150 मत गन्दा कसैले अगाडि आयो भन्दैमा त्यसले लिड गर्छ अथवा त्यसले जितिहाल्छ अथवा पछाडि पर्यो भन्दैमा त्यो पराजित भइहाल्छ भन्ने होइन। हामी त काठमाडौँमा 2 लाख मत खसेको छ, त्यसको परिणाम आउन अझै टाइम लाग्छ र हामीले नै त्यसमा जित्छौँ, किनकि काठमाडौँ उपत्यकाका मतदाताहरूले राजनीतिक दलको विकल्प खोज्नु भएको छैन भनेर उहाँले दाबी गरिरहनु भएको छ। र हामीले प्रारम्भिक नतिजा हेर्दा चाहिँ नयाँ अनुहारहरू अर्थात् ठुला दलभन्दा बाहिरका राजनीतिक दलको विकल्प खोजिएको हो कि जुन अहिले ठुला दलहरू हुनुहुन्छ, पुरातनवादी दलहरू, उहाँहरूको विकल्प खोजिएर नयाँ शक्तिको पो आवश्यकता खोजिएको हो कि भन्ने पनि ट्रेन्ड देखिन्छ। यद्यपि ठुला दलका उम्मेदवारहरूले भने यसलाई अस्वीकार गर्नुहुन्छ र आफूहरूले नै विजय प्राप्त गर्ने भनेर हामीलाई आश्वासन दिइरहनु भएको छ, दाबी गरिरहनु भएको छ नयनजी।
हवस् त, धन्यवाद श्रीकृष्णजी जानकारीको लागि।
हस्, धन्यवाद।
उहाँ हुन्थ्यो हाम्रा सहकर्मी श्रीकृष्ण सुवेदी, निर्वाचनको पछिल्लो हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। जसरी अहिले प्रमुख पदमा नेकपा एमाले 4वटा स्थानमा विजय प्राप्त गरेको छ। 4वटा स्थानीय तहमा प्रमुख पदमा, त्यसैगरी कङ्ग्रेसले एक स्थानमा विजय प्राप्त गरेको छ। र यो जानकारी सँगसँगै हामी हाम्रा सहकर्मी बाबुराम तिमल सिन्हासँग पनि सम्पर्क गर्न खोजिरहेका छौँ। बाबुरामजी सम्पर्कमा आउनुभएको छ। बाबुरामजी, बाबुराम तिमल सिन्हा हाम्रो सम्पर्कमा हुनुहुन्छ। यतिखेर उहाँलाई हामीले प्रत्यक्ष जोड्ने प्रयास गरिरहेका छौँ। जसरी मतपत्रमा 7 जना जनप्रतिनिधिको गणना गर्नुपर्दाखेरि पनि ढिलाइ भएको निर्वाचन आयोगले बताएको छ र जसरी उम्मेदवारहरू बढी हुने र त्यस सँगसँगै त्यहाँ यो जनप्रतिनिधिहरूको जुन सङ्ख्या पनि बढेको कारणले गर्दाखेरि पनि एक एक गरेर मत गन्दाखेरि अलिकति ढिलाइ भएको भनेर निर्वाचन आयोगले भनेको छ। र पनि बुथलाई अझ सङ्ख्या बुथ गन्ने क्रमलाई अझ सङ्ख्या थप्ने भनेर निर्वाचन आयोगले पनि बताएको छ। र निर्वाचन आयोगले पुनः मतदान गर्नुपर्ने स्थानमा सोही स्थानमा खटिएका निर्वाचन अधिकृतले मतदानको मिति तोक्ने र उम्मेद्वारको मृत्यु भएको कालीकोट नरहरिनाथ गाउँपालिका वडा नम्बर 6 को निर्वाचनको मिति आयोगले तोक्ने निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभएको छ। र त्यसैगरी वडा नम्बर 6मा राप्रपाका अध्यक्षमा उम्मेद्वार दिएका धनरूप बटालाको प्रहरीको गोली लागि मृत्यु भएको थियो। र पछिल्लो मत परिणाम अनुसार यहाँलाई जानकारी गरौँ हामी 4 स्थानको जितसहित 50 स्थानमा नेकपा एमाले अग्रस्थानमा रहेको छ भने नेपाली कङ्ग्रेस एक स्थानको जितसहित 30 स्थानमा अगाडि रहेको छ र नेकपा माओवादी केन्द्र 28 स्थानमा अगाडि रहेको छ र अहिलेसम्म कुनै पनि स्थानमा विजय प्राप्त गर्न सकेको छैन। र त्यसैगरी यो हामीले तपाईँहरूलाई जानकारी गरायौँ पछिल्लो जानकारी जसरी नेकपा एमाले 4 स्थानमा विजय प्राप्त गरेको छ। र भरतपुरको यहाँहरूलाई जानकारी गराउँ, भरतपुरमा नेकपा एमाले अर्को स्थानमा रहेको छ। ढिलो गरी मतगणना जारी भएको थियो त्यहाँ। र यतिखेर भने हामीसँग बाबुराम तिमल सिन्हा प्रत्यक्ष जोडिनु भएको छ। बाबुरामजी, जसरी अहिले मतगणना जारी भइरहँदाखेरि ढिलो गरी मतगणनाको नतिजा आयो भनेर जुन खालको गुनासो टिप्पणीहरू भइरहेको छ, यसबारेमा तपाईँले निर्वाचन आयोगसँग कस्तो खालको प्रतिक्रिया पाउनुभयो?
नयनजी, मैले केही समय अघि मात्रै निर्वाचन आयोग नेपालका प्रवक्ता सूर्यप्रसाद शर्मालाई फोन गरेर सोधेको थिएँ किन यो मतगणना गर्न ढिलाइ भइरहेको छ भन्ने विषयमा मैले राखेको जिज्ञासामा निर्वाचन आयोगका प्रवक्ताको भनाइ के थियो भने यो मतपत्र अलिकति ठुलो भएको हिसाबले र अब विभिन्न उम्मेद्वार, विभिन्न राजनीतिक दलका उम्मेद्वार भएका हिसाबले अब 7वटा पदाधिकारीहरू चयन गर्नुपर्ने भएको हिसाबले र 7वटाको नै त्यो उल्लेख गर्नुपर्ने भएकोले चाहिँ यो मतगणनामा केही ढिलाइ भएको भनेर जानकारी दिनुभएको थियो। र मैले लगत्तै अर्को प्रश्न गरेको थिएँ, अब यो यही गतिमा मतगणना हुने हो भने यसरी मत परिणाम आउन त ढिलो लाग्छ नै भनेर मैले गरेको प्रश्नमा उहाँले भन्नुभएको थियो यो मतगणनाको जिम्मेवारी सबै प्रमुख निर्वाचन अधिकृतको कार्यालयलाई दिएको हुन्छ। यदि मतगणना ढिलो भएको खण्डमा प्रमुख मतदान अधिकृतले त्यहाँ अब अन्य कर्मचारी खटाएर र मत गर्ने व्यक्तिहरूको सङ्ख्या बढाएर अगाडि बढ्न सकिन्छ भनेर उहाँले मलाई जवाफ दिनुभएको थियो नयनजी। र यो मतगणनाको सन्दर्भमा केही सूचना जानकारी दिनु पर्दाखेरि अहिले देशभर 250वटा मतदान केन्द्र 250वटा मतदान केन्द्रको मतदान अहिले जारी छ र 31वटा ठाउँहरूको मतदान गणना हुन सकिरहेको छैन विविध कारणले। नयनजी,
जसरी यहाँले जानकारी गराउनुभयो ढिलो भएको कारणबारे र निर्वाचन आयोगले पनि निर्वाचन अधिकृतलाई जुन जिम्मेवारी दिएको छ र त्यहाँ यो प्रतिनिधिको कमीको कारणले गर्दाखेरि यो मत परिणाम आउनको लागि चाहिँ ढिला भइरहेको हो कि यो अन्य कारणहरू पनि रहेको छ?
जस्तो नयनजी, अघि नै मैले एउटा कारण त यहाँलाई उल्लेख गरिसकेँ। त्यो कारण के हो भन्दा मतपत्र अलिकति झन्झटिलो भएको हिसाबले पनि मत परिणाम आउन ढिलो भएको र अन्य सबै अब त्यहाँ बस्ने पर्यवेक्षक लगायत सबै कुरालाई त्यहाँ देखाउनु पर्ने भएको कारणले नै केही ढिला हुन गएको छ भन्ने जानकारी उहाँले दिनुभएको थियो। र हामीले स्थलगत रिपोर्टिङका क्रममा पनि किन मतगणना ढिलो भइरहेको छ भनेर सम्बन्धित ठाउँहरूका प्रमुख मतदान अधिकृतलाई सोधेका थियौँ। उहाँहरूले केही ठाउँका मतदान अधिकृतले भन्नुभएको थियो, अब सीमित जनशक्ति छ अनि साँगुरो ठाउँ भएका कारणले नि मतगणना गर्न केही अप्ठ्यारो भएको छ भनेर भन्नुभएको थियो। पक्कै पनि विद्युतीय प्रणालीको प्रयोग गरेको भएदेखि मतगणनामा यति धेरै ढिलाइ हुन्थेन होला, तर यो अलि ठुलो एउटा मतपत्र भएको कारणले यो अझ बढी झन्झटिलो भएको छ भनेर हामीलाई सम्बन्धित मतदान केन्द्रका प्रमुख मतदान अधिकृतहरूले जानकारी दिनुभएको थियो। नयनजी।
हवस् त, धन्यवाद छ बाबुरामजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी बाबुराम तिमल्सिना। प्रत्यक्ष जानकारी दिनुहुँदै जसरी मतगणना कार्य ढिलो भइरहेको छ, प्रमुख कारण भनेको मतपत्र ठुलो भएको र त्यसै गरी त्यहाँ जनप्रतिनिधिहरूको सङ्ख्या पनि बढेको कारणले गर्दाखेरि पनि यो प्रमुख कारण यही नै हो भनेर निर्वाचन आयोगले भनिरहेको छ। र यतिखेर हामीसँग हुनुहुन्छ भक्तपुर सहकर्मी सुशील बन्धु थापा। भक्तपुरको चाँगुनारायण नगरपालिकाको मतगणना कार्य सुचारू सुरु नै भएको छैन, यो के कारणले रोकिएको छ यसबारेमा हामी पछिल्लो जानकारी लिन्छौँ। हाम्रा सहकर्मी सुशील बन्धु थापा सम्पर्कमा हुनुहुन्छ। सुशीलजी,
हजुर नयनजी।
भक्तपुरको जुन चाँगुनारायण नगरपालिका छ त्यहाँ मतगणना कार्य सुरु हुन सकेन, के कारण होला?
नयनजी, हिजो जुन मतदान गरिराखेका थिए मतदाताहरूले 21वटा मतदान पश्चात जुन 22वटा मतदान गर्ने प्रक्रियामा भक्तपुरको चाँगु नारायण नगरपालिकामा जसरी मादल भेटिएन, तत्पश्चात चाहिँ यो विषयवस्तु उठान भयो र नवलपरासीको जुन मतपत्र थियो भक्तपुरमा आइसकेपछि भक्तपुरको चाँगु नारायण नगरपालिकामा मतपत्रमा मादल चिन्ह नभेटिएपछि यो विषयवस्तुले उग्र रूप लियो र आजसम्म राजनीतिक दलका जुन प्रतिनिधिहरू थिए र सर्वदलीय राजनीतिक संयन्त्र अनुसार चाहिँ जसरी मतगणनालाई सुचारू दिनुपर्ने थियो त्यही विषयलाई लिएर आजसम्म मतगणनाको सुचारू पाउन सकेको छैन। नयनजी।
जुन यहाँले प्रसङ्ग जुन भन्नुभयो, जुन मादल चुनाव चिन्ह यो नगरपालिकाको मतपत्रमा चाहिँ भेटिएन भनेर यो खालको समाचार आइरहँदाखेरि निर्वाचन आयोगले यसलाई के भनेको छ, यो समस्यालाई समाधान गर्न उसले कस्तो कदम चालेको छ, त्यो बारेमा पनि जानकारी गराउनुहोस् न।
नयनजी, अहिले पनि जुन सर्वदलीय बैठक बस्यो, सर्वदलीय बैठक बसिसकेपछि त्यसले सुचारू पाउन नसकेपछि त्यसमा फेरि पनि प्रमुख पद मेयरका उम्मेद्वारहरू जो जो थिए उनीहरू त्यस स्थानमा बसेर बैठक सञ्चालन गरे। त्यसपछि पनि निर्णय निक्लन नसकेपछि फेरि निर्वाचन आयोगले जसरी गल्ती गरेको थियो, निर्वाचन आयोगको गल्तीकै कारणले गर्दाखेरि यो जुन 22 मत पश्चातको जुन प्रक्रिया उल्झियो, तत्पश्चात आज सर्वदलीय बैठकले निर्वाचन आयोगलाई जसरी दोषी ठहराएर यो 22वटा मतका विषयमा जुन कुरो उठान भयो, तत्पश्चात निर्वाचन आयोगले जुन निर्णय गर्छ त्यही निर्णयलाई सुचारू दिने भन्ने प्रावधानलाई अङ्गीकार गर्दै अहिले पनि भक्तपुरको चाँगु नारायण नगरपालिकामा जुन किसिमको मतगणना हुन सकेको छैन, निर्वाचन आयोगको निर्णयलाई आधार मानेर मात्र अगाडि बढ्ने निर्णय भएको छ। नयनजी।
भनेपछि यो समस्या चाहिँ चाँगुनारायण नगरपालिकामा मात्रै देखिएको हो होइन?
एकदमै नयनजी, चाँगु नारायण नगरपालिकामा जसरी भक्तपुरमा वर्चस्व रहेको, जुन भक्तपुर नगरपालिकामा जसरी नेकपाको वर्चस्व रहेको छ, त्यसै गरी अन्य तीन नगरपालिकामा विभिन्न राजनैतिक दल मध्ये नेपाली काङ्ग्रेस, नेकपा एमाले र मादल लगायत माओवादीको जुन किसिमको प्रतिस्पर्धा थियो, त्यो प्रतिस्पर्धा मध्ये पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेको प्रतिस्पर्धा छ। अन्य ठाउँमा कुनै त्यस्तो व्यवधान नदेखिए तापनि चाँगु नारायणमा जुन किसिमको अवस्था सिर्जना भयो, त्यो अवस्था सिर्जनालाई समाधान गर्नको निम्ति निर्वाचन आयोगकै निर्णयलाई पर्खेर सबै राजनीतिक दलहरू पर्खेर बसिराखेको अवस्था छ। नै
राजनीतिक दलको माग चाहिँ के रहेको छ निर्वाचन आयोग समक्ष?
अब निर्वाचन आयोगको जुन किसिमको गल्ती भयो, त्यो गल्तीलाई को के कानुनी कारबाही छ, त्यो कारबाहीलाई अगाडि बढाइनुपर्छ र अहिले पनि जसरी भक्तपुरमा चाँगु नारायणमा जसरी निर्वाचनमा मतदाताहरूले मतदान गरिसकेका छन् र मत ब्यालेटहरू कलेक्सन भइसकेका छन्, तर पनि अहिलेसम्म मतगणनाको निम्ति राजनीतिक संयन्त्रीय दलहरू बसेर जुन किसिमको कारबाहीलाई अगाडि बढाइराखेका छन्, तर पनि कुनै निकास ननिक्लिएपछि तत्पश्चात निर्वाचन आयोगले जुन किसिमको निर्णयलाई पारित गर्छ त्यही निर्णयलाई आफूहरूले लागू गर्ने भनेर भन्ने किसिमको भनाइ आइराखेको छ। नयनजी,
यो समस्या छ समाधानतर्फ उन्मुख होला, निर्वाचन आयोगले पनि त्यो एउटा खालको कदम चाल्ला, त्यो आफ्नो ठाउँमा छ। अन्य क्षेत्रको अन्य स्थानको चाहिँ नतिजा के छ, मत परिणामहरू कस्तो ढङ्गले आइरहेको छ, त्यसबारेमा पनि जानकारी गराउनुहोस् न।
नयनजी, भक्तपुरमा चारवटा नगरपालिका रहेका छन्। भक्तपुर नगरपालिका, सूर्यविनायक नगरपालिका, मध्यपुर थिमी नगरपालिका र चाँगुनारायण नगरपालिका। चाँगुनारायण नगरपालिकामा जुन किसिमको अवरोध छ त्यस कारणले अहिलेसम्म कुनै किसिमको जुन मतदान पश्चात पनि कुनै किसिमको प्रक्रियाहरू अगाडि बढ्न नसकेको अवस्था छ भनेपछि भक्तपुर, सूर्यविनायक र मध्यपुर थिमी नगरपालिका तिनटै नगरपालिकामा बिहानैदेखि कुनै ठाउँमा 8 बजे, कुनै ठाउँमा 10 बजेदेखि मतगणना प्रक्रिया अगाडि बढिसकेको छ र अहिले पनि विभिन्न जुन किसिमको मतगणना बढिराखेको छ, विभिन्न प्रक्रिया अनुसार विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू जुन छन् मेयर उपमेयरमा उठेका प्रतिनिधिहरूको मतगणना प्रक्रिया अगाडि बढिरहेको छ। त्यही अनुसार भक्तपुरमा जुन किसिमको मतगणना प्रक्रिया अगाडि बढिरहेको छ त्यसमा नेमकिपाको 745 र काङ्ग्रेसतर्फ 245 र एमालेतर्फ मेयरमा जुन प्रमुख पदमा उम्मेदवारहरू उठिराखेका छन् उनीहरूको 147 रहेको छ भने त्यस्तै गरी उपमेयरतर्फ नेमकिपातर्फ 752 र काङ्ग्रेसतर्फ 239 र एमालेतर्फ 187 मत रहेको छ भने सूर्यविनायक नगरपालिकामा पनि बिहानैदेखि मतगणना सुचारू भएको छ। तर पनि जसरी मतदान कर्मचारीहरू जुन छन् हाम्रा निर्वाचन आयोगका कर्मचारीहरूको अलिकति जुन फराकिलो पाटो हुन नसक्दाखेरि मतगणनालाई तीव्र सुचारू दिन नसकिराखेको अवस्था छ र सूर्यविनायक नगरपालिकातर्फ एमालेका प्रमुख उम्मेद्वार वासुदेव थापाले जुन मत पाइराख्नु भएको छ 321 मत रहेको छ भने काङ्ग्रेसतर्फका प्रमुख उम्मेद्वारमा हुनुहुन्छ विष्णुराज कार्की, उहाँले 254 मत पाइराख्नु भएको छ। केही एक घन्टा अगाडिको यो जुन हामीलाई मत गणनाको जुन परिणाम हामीले पाएका छौँ र अहिले पनि मतगणना जारी छ। त्यसै गरी राप्रपाका तर्फका उम्मेद्वारले 137 मत पाउनु भएको छ भने त्यसै गरी उपमेयरतर्फका उम्मेद्वारले एमाले तर्फकाले 336 मत पाउनु भएको छ भने काङ्ग्रेसतर्फका उपमेयरका उम्मेद्वारले 222 मत पाउनु भएको छ भने राप्रपा तर्फकाले 152 मत पाउनु भएको छ। सूर्यविनायक नगरपालिकाको यो अहिलेको ताजा परिणाम हो नयनजी। त्यसै गरी मध्यपुर थिमी नगरपालिकामा काङ्ग्रेसतर्फका प्रमुख उम्मेद्वारले 241 मत पाउनु भएको छ भने एमाले तर्फका प्रमुख उम्मेद्वारले 171 मत पाउनु भएको छ। त्यसै गरी उपमेयर तर्फका उम्मेद्वारले मध्यपुर थिमीका 200 काङ्ग्रेसका उपमेयर तर्फका उम्मेद्वारले 225 मत पाउनु भएको छ भने त्यसै गरी एमालेका तर्फका उपमेयरले जुन नेमकिपा र एमालेको गठबन्धन रहेको छ त्यसमा 189 मत पाउनु भएको छ। त्यसै गरी माओवादीका तर्फका उम्मेद्वारले जुन उहाँहरू पहिला गठबन्धन थियो, वाम गठबन्धन भनेर भक्तपुरमा गठबन्धन गरिएको थियो, तर तत्पश्चात ए माओवादीले जसरी आफ्नो छुट्टै एलायन्स लिएर गयो, अहिले उहाँहरूले मत पाउनु भएको छ प्रमुखतर्फ 10 र उपप्रमुखतर्फ 14 मत पाउनु भएको छ नयनजी।
हवस् त, धन्यवाद छ सुशीलजी जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा भक्तपुर सहकर्मी सुशील बन्धु थापा। जुन चाँगुनारायण नगरपालिकामा जसरी अहिले मत गण्ने कार्य सुरु हुन सकेको छैन, जसरी 22वटा मतपत्र अन्यत्र को आयो र त्यसमा मादल चिन्ह नै नभएको भनेर जसरी यहाँ समाचार आएको छ, यो विषयलाई मिलाउनको लागि निर्वाचन आयोग लागि परेको छ। र हामी चुनाव विशेषको यो प्रस्तुति एकैछिन हामी विश्रामको लागि रोकिन्छौँ र विश्रामपछि थप जानकारीको साथमा हामी तपाईँहरू माझमा आउने छौँ, हेर्दै गर्नुहोला।
विश्रामपछि फेरि स्वागत गर्न चाहन्छु। हामी चुनावको मत परिणाम के कस्तो भइरहेको छ हामी विभिन्न जिल्ला मार्फत पनि यहाँहरूलाई जानकारी गराइरहेका छौँ। जिल्लाको मत परिणाम ताजा अवस्था के छ यतिखेर भने हामीसँग हुनुहुन्छ दोलखा सहकर्मी बलराम केसी, उहाँ सम्पर्कमा आउनुभएको छ। बलरामजी,
हजुर नयनजी।
दोलखाको चुनावी मत परिणाम कसरी अगाडि बढिरहेको छ, कसको मत अग्रस्थानमा रहेको छ, यसबारेमा तपाईँसँग पछिल्लो जानकारी के छ?
पक्कै पनि नयनजी, दोलखाको दुईवटा नगरपालिका र सातवटा गाउँपालिका मध्ये दुईवटा गाउँपालिकाको मतदान गणना सुरु भएको छैन। जुन मेलुङ गाउँपालिकामा हिजो घटना भयो, त्यो घटनापछि निर्वाचन आयोगले त्यसलाई तत्कालको लागि स्थगित गरेको छ भने सैलुङ गाउँपालिकाको सर्वदलीय बैठकमा दलहरूबीच कुरा नमिल्दाखेरि त्यहाँको मतगणना स्थगित भएको छ, सुरु नै हुन सकेको छैन र भोलि बिहान 8 बजीबाट त्यहाँको मतगणना सुरु हुने भन्ने जानकारी आएको छ। त्यस्तै गरी दोलखाको सबैभन्दा धेरै मतदाता रहेको भीमेश्वर नगरपालिका, जहाँ अहिले भीमेश्वर नगरपालिकाको एकबाट मतगणना सुरु भएको छ र अहिलेसम्मको मतगणना अनुसार एमालेका भरत केसीको 613 र कमला बस्नेत उपाध्यक्ष उपमेयर हुनुहुन्छ एमालेकै, उहाँको 613 नै आएको छ भने काङ्ग्रेस माओवादी बीच तालमेल भएको थियो। उहाँहरूको काङ्ग्रेसबाट उपमेयरको 308 आएको छ भने माओवादी केन्द्रको उपमेयर कमला कार्कीको 50 मत आएको छ। यस्तै गरी बिरी नगरपालिकाको अहिलेसम्मको हेर्दाखेरि वडा नम्बर 1मा नेपाली काङ्ग्रेसको टिमै विजय भएको छ भने 2मा माओवादी केन्द्रको टिमै विजय भएको छ र तिनको मतगणना अन्तिम चरणमा छ र त्यसमा अहिले एमालेको अग्रस्थानमा रहेको जानकारी प्राप्त भएको छ भने त्यस्तै गरी बैतेश्वर गाउँपालिकाको वडा नम्बर 8मा भएको मतगणनामा माओवादी केन्द्रको टिमै विजय भएको छ र त्यहाँ काङ्ग्रेस र माओवादी बीच तालमेल भएको थियो, जसमा काङ्ग्रेसको अध्यक्ष पदको हुनुहुन्थ्यो छवि लामा, उहाँको 781 मत आएको छ भने माओवादी केन्द्रका उपाध्यक्ष रविचन्द्र आचार्यको 793 मत आएको छ। त्यस्तै गरी एमालेका ऋषिकेश उप्रेती अध्यक्ष पदका 373 मत आएको छ भने उपाध्यक्ष शान्तिमाया तमाङको 340 आएको छ। त्यस्तै गरी तामाकोशी गाउँपालिकाको अध्यक्ष माओवादी र काङ्ग्रेस बीच एलायन्स भएको थियो, त्यहाँ पनि त्यहाँ काङ्ग्रेसका अध्यक्षका उम्मेद्वार भवेन्द्र बहादुर कार्कीको 192 आएको छ भने माओवादी केन्द्रको उपाध्यक्षको 136 आएको छ। त्यसै गरी एमालेका अध्यक्षका उम्मेद्वार ईश्वर चन्द्र पोखरेलको 165 आएको छ भने उपाध्यक्षको उम्मेद्वारको 161 मत आएको छ। त्यस्तै गरी बिगु गाउँपालिकाको लागि काङ्ग्रेस र माओवादी बीच एलायन्स भएको थियो। काङ्ग्रेसका अध्यक्षका उम्मेद्वार युधिष्ठिर खड्काको 161 मत आएको छ भने एमालेका उम्मेद्वार सुन्दर लामिछानेको 135 मत आएको छ। यता कालिम्पोङ गाउँपालिकाको एमालेका उम्मेद्वारका अध्यक्ष दिनकुमार थामीको र उहाँहरूको मतको परिणाम अहिले सार्वजनिक भएको छैन, मतगणना हुँदैछ र अर्को गौरीशङ्कर गाउँपालिकाको पनि केही बेर अगाडि मात्रै मतगणना सुरु भएको कारणले त्यहाँको परिणाम आएको छैन।
जसरी यहाँले जानकारी गराउनु भएको छ, यो मत परिणाम जुन रूपमा अहिले आइरहेको छ, यो मत परिणामलाई चाहिँ हामीले कुन रूपमा लिन सक्छौँ? यो ढिलो गरी आइरहेको छ अथवा यो स्वाभाविक रूपमा अगाडि बढिरहेको छ?
पक्कै पनि अहिले जुन मत परिणाम आएको छ यो अत्यन्तै ढिलो गरी मत परिणाम आएको छ, किनभने अघि मात्रै जानकारी गराएँ गौरीशङ्कर गाउँपालिकाको केही बेर अघि मात्रै मतगणना सुरु भएको छ। त्यो चाहिँ उत्तरी भेगमा पर्ने एउटा गौरीशङ्कर गाविस, जुन साबिकको गौरीशङ्कर गाविस अहिले गौरीशङ्कर गाउँपालिकाको वडा नम्बर 9 पर्छ। विकटता अत्यन्तै टाढा र मत पेटिका चाहिँ बोकेर ल्याउँदाखेरि ढिला भएको कारणले त्यहाँको केही बेर अघि मात्रै सुरु भएको हो र अन्य ठाउँको पनि केही कुराहरू नमिल्दाखेरि अलिकति ढिला भएको हो।
यो दुईवटा गाउँपालिकाको जुन मत गणना हुन नसकेको, यसलाई मिलाउनको लागि निर्वाचन आयोग र त्यहाँको निर्वाचन अधिकृतले कसरी मिलाउन खोजिरहेका छन्, यसबारेमा के भन्छन् निर्वाचन आयोग?
मेलुङ गाउँपालिकाको मत अब त्यहाँको निर्वाचन स्थगित भएको कारणले त्यहाँ पुनः मतदान हुनेछ भने र त्यसको जानकारी केही दिनमा आउनेछ भन्ने कुरो निर्वाचन आयोगले जानकारी गराएको छ र अर्को सैलुङ गाउँपालिकाको चाहिँ सर्वदलीय बैठकमा कुरा नमिल्दाखेरि केही ढिला भएको र भोलि बिहान 9 बजीबाट त्यहाँको पुनः मतगणना सुरु हुने भन्ने कुरो जानकारी आएको छ।
हवस् त, धन्यवाद छ बलरामजी जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी दोलखा सहकर्मी बलराम केसी, जुन दोलखामा दुईवटा नगरपालिका त्यसै गरी सातवटा गाउँपालिका रहेका छन् र त्यसबारेमा हामीलाई जानकारी दिने हुन्थ्यो। र यतिखेर भने हामी हरि नेउपानेसँग जोडिन्छौँ प्रत्यक्ष रूपमा। उहाँसँगको पछिल्लो जानकारी के छ, जुन अहिले 283वटा स्थानीय तहको जुन मत गणना कार्य जारी रहेको छ र स्थानीय जनप्रतिनिधि चुन्न खोजिरहेको छ र जसरी तीनवटा प्रदेशमा चुनाव भएको छ, चारवटा प्रदेशमा जेठ 31 गतेका लागि समय तोकेको छ निर्वाचन आयोगले। हामी हरि नेउपानेसँग जोडिन्छौँ। हरिजी, जसरी अहिले स्थानीय तहको मत परिणाम आउने क्रम जारी रहेको छ, तीनवटा प्रदेशमा जसरी चुनाव भएको छ र अहिले हामीले के भन्न सक्छौँ, स्थानीय जनप्रतिनिधि चुनिँदाखेरि स्थानीय स्तरमा त्यो खालको विकासको सम्भावना जनताले कसरी पाउँछन्, त्यो चासो जनताले गरिरहेका छन्, यो स्थानीय तहले कसरी विकासको ढोका खुल्न मद्दत गर्छ?
नयनजी, जुन 281 तहमा चुनाव भएको थियो त्यसले र त्यसमा मतदाताहरू 71% जुन सहभागिता जनाएका थिए, यसले मतदाताहरूलाई एक किसिमको उत्साह र आशा पनि जगाएको छ। आशा यस अर्थमा कि आफूले चुनेका प्रतिनिधिहरू आफ्नो गाउँठाउँका नजिकका प्रतिनिधिहरूलाई उनीहरूले चुनेका छन् र उनीहरूले चुनेका प्रतिनिधिहरूले भटाभट अहिले जुन रिजल्टहरू पनि आइरहेका छन्, यसले उनीहरूमा एक किसिमको आशा र उत्साहको सञ्चार गरेको छ। उत्साहको सञ्चार किनभने अब विकास निर्माणले गति लिनेछ, आर्थिक समृद्धिले गति लिनेछ र यो अगाडि बढ्नेछ भन्ने किसिमको उनीहरूमा अपेक्षा देखिन्छ। त्यसो त यो चुनाव जुन भयो सङ्घीयता कार्यान्वयनको एउटा फेज थियो। यो सङ्घीयता कार्यान्वयन अन्तर्गत सिंहदरबारका अधिकारहरू गाउँ गाउँमा स्थापना गरिएको भनेर राजनीतिक दलका नेताहरूले पनि भन्दै आएका थिए। यही नारा नै बनाएर कतिपय राजनीतिक दलले चुनावमै सहभागी भएका थिए र यसलाई हेर्दाखेरि विभिन्न 22वटा अधिकार र 360वटा अधिकार क्षेत्रको प्रयोग अब चुनिएर आउने जनप्रतिनिधिहरूले गर्नेछन्। यसको अर्थ हिजोको दिनमा जसरी संसदको चुनाव हुँदाखेरि हरेक कुना काप्चाका जनताले पनि एउटा निर्वाचन क्षेत्रभित्र मात्र सीमित हुनुपर्थ्यो भने अब गाउँपालिकामा, त्यस पछाडि नगरपालिकामा यी अधिकारहरू बाँडिएका छन्। यी अधिकारहरू बाँडिँदाखेरि त्यसले सहज बनाएको छ नजिकको विकास निर्माणमा अब केही समस्या परेमा तत्काल उनीहरूले जानकारी गराउन सक्ने भए। अर्को म यहाँलाई जानकारी गराउँ कि संविधानले नै यो अधिकार क्षेत्रहरू तोकेको छ। संविधानको धारा 57 को उपधारा 4, धारा 214 को उपधारा 2 र धारा 221 को उपधारा 2 र धारा 226 को उपधारा 1 मा स्थानीय तहसँग सम्बन्धित अधिकारहरू संविधानले व्यवस्था गरेको छ, यो किटान गरेको छ र यो कार्यान्वयनको फेज अहिलेको चुनाव भएर आउने प्रतिनिधिहरू र यसको अर्थमा हिजो जुन 34वटा जिल्लामा चुनाव भयो, अब बाँकी रहेका जिल्लामा पनि जस्तो झापामा हिजै, वीरगन्जमा हिजै हामीहरू अब चुनावको बेग्र प्रतीक्षामा छौँ भनेर झापावासीले, वीरगन्जवासीले भनिरहेको समाचारहरू हामीले नै सार्वजनिक गरिरहेका थियौँ। यसको साथसाथमा अब किन यो भयो भने जुन अधिकार क्षेत्रहरू अहिले चुनिएर आउने प्रतिनिधिहरूले चयन गर्ने भए त्यो अब केन्द्रमा धाउन पर्ने, केन्द्रसँग डिपेन्डेन्सी रहन पर्ने अवस्थाहरू रहेन। किनभनेदेखि स्थानीय तहले नगर पर्यटन, सहकारी संस्थाको एफएम सञ्चालनको, स्थानीय करको, त्यस्तै गरेर सेवा शुल्कको दस्तुरको, पर्यटन शुल्क, विज्ञापन कर, व्यवसाय कर, भूमि कर अनि दण्ड जरिवाना, मनोरञ्जन कर, मालपोत सङ्कलन, यी कुराहरू कोही दुर्गममा बसेको व्यक्तिले सदरमुकाममा आएर गराउनु पर्ने जुन अवस्था थियो अब त्यो अन्त्य भएको छ। आफ्नो नजिकै जहाँ गाउँपालिका स्थापना भएको छ त्यहाँनिर गएर उनीहरूले यी करहरू तिर्न सक्ने भए। यसको अर्थ राज्यले यी करहरू लिइसकेपछि उनीहरूलाई केही न केही मात्रामा सुविधाहरू पनि व्यवस्थापन गर्न सक्नुपर्ने हुन्छ। त्यो एउटा दबाब राज्यमा पनि परेको छ। अर्को मतदातामा पनि र स्थानीयहरूमा पनि के एउटा उत्साह थपियो भने अब नजिकै हामीले यो कर तिरिरहेका छौँ भने हाम्रो सेवा सुविधाहरू जे जे हुन्छ अब नजिकैबाट विकास निर्माणमा अगाडि बढ्न पाउँछौँ भन्ने थियो। नयनजी,
जसरी 71% सहभागितामा जसरी अहिले यो तीनवटा प्रदेशको चुनाव सम्पन्न भएको छ र अब जसरी चारवटा प्रदेशमा बाँकी रहेको जुन निर्वाचन छ जेठ 31 गतेका लागि, यहाँले भने जस्तै उनीहरू व्यग्र प्रतीक्षामा रहेका छन् भनेर भनिरहँदाखेरि अहिलेको यो निर्वाचनमा उम्मेदवारहरूलाई चयन गर्दाखेरि अहिलेका मतदाताहरूको जुन छनौट चाहिँ कस्तो रूपमा हामीले टिप्पणी गर्न सक्छौँ? एउटा पार्टीलाई हेरिएको छ कि उम्मेदवारलाई हेरिएको छ कि काम गर्नेलाई हेरिएको छ कि अहिलेको प्रारम्भिक नतिजालाई हामीले कसरी मूल्याङ्कन गर्न सक्छौँ?
मतदाताहरूले अहिलेसम्मको प्राप्त विवरण अनुसार, जस्तो कि काठमाडौँ महानगरपालिकामा प्राप्त भएको विवरण अनुसार महानगरमा 887 जना उम्मेद्वारहरू थिए, 28 जना मेयरका उम्मेद्वारका प्रतिस्पर्धी थिए। त्यसमध्ये पनि अहिले जुन सार्वजनिक रूपमा भइरहेको अथवा पछिल्लो मत परिणाममा रन्जु दर्शना जो 21 वर्षकी हुनुहुन्छ विवेकशील नेपाली दलबाट, उहाँको मत अग्रगतिमा आइरहेको छ, जबकि स्थापित राजनीतिक दलको मत त्यो तुलनामा आइसकेको छैन। अब यही गतिमा अगाडि बढ्दै गयो भने अन्य मतहरू यद्यपि गणना हुनै बाँकी छ, यही गतिमा अध्ययन अगाडि बढ्दै गयो भने हामीले के अनुमान गर्न सक्छौँ भने अब जनताले विकास निर्माण र पारदर्शिताका कुराहरूलाई स्पष्ट रूपमा चाहेका छन्। पुराना र स्थापित राजनीतिक दलहरूलाई अब सजग हुनुहोस् है, अब पुरानै पद्धतिले अगाडि बढ्न सकिँदैन, अब नयाँ ढङ्गले अगाडि बढ्न सक्नुपर्ने हुन्छ। यसका लागि हाम्रो भित्रको राम्रो अब दलहरू पनि के रह्यो भने जसरी यो अलायन्स नै बनाएर गएका थिए, त्यो एक किसिमको डर पनि मान्न सक्छौँ हामीले, किनभने राजनीतिक दलहरू, स्थापित राजनीतिक दलहरू नै एक आपसमा पहिलो दल र तेस्रो दल, दोस्रो दल र चौथो दल बीच एउटा अलायन्स नै बनाएर चुनावमा गएका थिए। तर अहिलेसम्मको मत परिणामलाई यदि हामीले क्यालकुलेसन गऱ्यौँ भने जनताले केही फरक टेस्ट अनुभव गर्न चाहिरहेका छन्। किन यदि ती मतहरू जो अन्य राजनीतिक दलहरूले उठेका छन्, तिनीहरूले प्राप्त गरेका छन्, त्यसले के दिँदैछ भनेदेखि पुराना र स्थापित राजनीतिक दलहरूको मत क्रसिङ भइरहेको छ, ती राजनीतिक दलहरू जो नयाँ रूपमा आइरहेका छन् ती राजनीतिक दलहरूलाई गइरहेको छ। यसको अर्थ पुराना र स्थापित राजनीतिक दलहरूले पनि अब विकास निर्माणका साथमा अगाडि बढ्न पर्ने र आफै यो जसरी एउटा जनतालाई विश्वास दिलाएर अगाडि बढ्न पर्नेमा अझै अगाडि बढ्न पर्ने देखिन्छ। यो सामाजिक सञ्जालहरूको हामीले टिप्पणीहरू हेऱ्यौँ भने पनि यसलाई अनुमान लगाउन सक्छौँ र यो मत परिणामलाई हेरियो भने पनि यसलाई अनुमान लगाउन सक्छौँ। नयनजी।
हस् त, धन्यवाद छ हरिजी यो जानकारीको लागि। उहाँ हाम्रा सहकर्मी हरि न्यौपाने। जसरी जनप्रतिनिधिहरू चुनिँदैछन् स्थानीय स्तरमा र जनप्रतिनिधिहरूले स्थानीय तहमा विकासका ढोकाहरू खोल्नको लागि आतुर भएका छन् र अन्य चारवटा प्रदेशमा पनि त्यही खालको व्यग्र प्रतीक्षामा स्थानीय जनताहरू रहेका छन्। हामी चुनाव विशेष र त्यस अन्तर्गत मत परिणामको जुन नतिजाहरू यहाँहरू समक्ष राखिरहेका छौँ, यो क्रम जारी रहनेछ। हामी फेरि पनि आउनेछौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।